कमसेकम कृषि मन्त्री हुँदाका दिनमा उहाँले झोलामा भएको अनुदान काट्न सक्नु पर्थ्यो, किसानका दुधका पैसा दिन सक्नु पर्थ्यो, उखुका पैसा दिन सक्नु पर्थ्यो। आज किसान मारेर राज्यलाई मौलाउने अवस्थामा आएको जुन किसान धरधरी रोएका छन्, दुधको पैसा नपाएर आज बिचरा किसानहरूले भात खाम कि थाल खाम भन्ने अवस्थामा आएका छन्। यस्तो अवस्थामा कृषि मन्त्री बोल्नु पर्दैन। पशुपालन गर्ने किसानहरूले चाहिँ मलका थुप्रा बनाएर खोलामा बगाउन पर्ने अवस्थामा कमसेकम ती कृषि विज्ञहरूले आज आएर ती किसानहरूलाई तिम्रा मलबाट प्राङ्गारिक मल बनाउनुपर्छ, गडौला मल बनाउनुपर्छ, यसरी खेतमा बिछ्याउनुपर्छ, उब्जनी यसरी ल्याउनुपर्छ र राज्यले कमसेकम पनि उब्जनीको आधारमा, उत्पादनका आधारमा तपाईको अनुदान दिनुपर्छ भन्ने त्यो सोच र मनस्थिति ल्याइदिएको भए न नेपाली किसानहरूले आज विदेश जानुपर्ने थियो, न नेपाली जनताले विषादी खानुपर्ने अवस्था। यो मल जमिन तयार गर्ने बेलामा जब बिउ लगाइन्छ, खेती लगाउने बेलामा हिजो युरिया डिएपी जसरी हान्नुभयो त्यसरी जमिनमा हान्ने, खेती लगाउने र यो प्राङ्गारिक चिज हो, यो उडेर जाँदैन, यो बगेर जाँदैन।
अँ अँ
यो चिजले बिरुवालाई लामो समयसम्म आफ्नो बाली पुग्ने अवस्थासम्मलाई यसले पुरा गर्छ। यो देश जुन ऋषिमुनिहरूले बनाएको, परिकल्पना गरेको विश्वकै सबैभन्दा राम्रो देशमा विषादी प्रयोग गरेर धरती मातालाई रुवाउनु हुँदैन। माटोमा विष हाल्नु भनेको आफ्नै आमालाई विष हालेर दुध पिए सरह हो। त्यस कारणले गर्दा म उहाँलाई फेरि पनि दसैँ त कटिसक्यो, तिहार र छठको शुभकामना सँगसँगै भन्न चाहन्छु, मन्त्रीज्यू हजुरलाई धेरै हामी सहयोग गर्न चाहन्छौँ र हजुरले अब यो देशलाई अर्ग्यानिक देश बनाएर छोड्नै पर्छ र हाम्रो आमा ममतामयी माता आज सुशीला कार्की म्याडम प्रधानमन्त्री हुनुहुन्छ, हजुरले खाने अन्न पनि यदि विषाक्त खायो भने तपाईँले पनि राम्रो सोचाइअनुसार राष्ट्र लान सक्नुहुन्न। स्वच्छ खाना खान सक्यौँ भने स्वच्छ बुद्धि आउँछ, त्यही भएर यो राष्ट्रको विकास हुन्छ। आमाले पक्कै पनि अर्को आमालाई बचाउनुहुन्छ भन्ने मलाई लागेको छ। विकसित देशमा भनिन्छ माटोको अस्पताल बनाऊ, मानवको अस्पताल बनाउनु पर्दैन भनेर भनिन्छ। आज हाम्रो देशमा मानवका अस्पताल खोलिएका छन्, माटाका अस्पताललाई बन्द गर्ने अवस्थामा पुगेको छ। त्यही कारणले गर्दा यो विकराल अवस्था आएको। प्राङ्गारिक मल हो,
प्राङ्गारिक तर दाना दाना छ सर, यो गोबरको पनि यस्तो दाना बन्छ र?
बन्छ सर। यो गडौलालाई फर्मेसन गरेर जुन मललाई फर्मेसन गरेर धुलो डस्टमा ल्याइएको हुन्छ, त्यसलाई हामीले चाहिँ सामान्य मिसिनमा नतताइकन सामान्य मिसिनमा दाना बनाइन्छ, भर्मिक वासबाट कल्चर डेभलप गरिन्छ र बिरुवालाई आवश्यक पर्ने 13वटै तत्त्व इभन माटो सुधार्ने तत्त्वसम्म राखेर बनाइएको छ।
यसको मतलब अब कृषकहरू मल पाइएन बजारमा भनेर भौतारिनु पर्दैन?
पर्दैन। किसानहरूले उत्पादन भएको चिज त आज मूल अमृत रूपी बुटी रहेछ नि त। त्यस कारणले ती बुटीहरूलाई आज हटाउँदै गएर कमिसनका चक्कर होला, उहाँहरूलाई विदेशीले दिएका कुनै लोभ लालच होला, तर उहाँहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूले नि मरेर जाँदा कात्रोमा जाँदा कात्रो पनि फुकाएर लानेछन् र विज्ञ साथीहरूले अब देशलाई र माटोलाई बचाउने कोसिस गर्नुहोस्, अब लोभका पछाडि नलाग्नुहोस्। आज हेर्नुहोस्, हामी यो प्योर किसानका घरको मल हो, हामी किसानका मलहरू किन्छौँ, गोबरहरू किन्छौँ। कृषि मन्त्रीले आँट गर्नुहोस्, तपाईँलाई शुभकामना छ र नेपालमा उत्पादन हुने सामान इन्डियाबाट मात्रै बन्द गरिदिनुहोस्, नेपाली किसानहरू कति खुसी हुन्छन्। भारतीय माटोलाई जाइम भनेर बेच्नेहरूले साँच्चैकै यहाँका कृषि प्राविधिक वैज्ञानिक साथीहरूले त्यो मललाई चाहिँ जाइम बनाएर यहाँका किसानलाई वितरण गरेर ती चिजहरूमा अनुदान दिएर जाने हो भने के कृषिमा परिवर्तन छैन? खाने बेलामा लङ रेन्ज खानुपर्ने, पिठोको चामल खानुपर्ने र हाम्रा बासमती चामल र हाम्रा यति राम्रा काला जिरा तपाईँका यस्ता चामलहरू चाहिँ मन्सुली चामलहरू चाहिँ आज चाहिँ नेपालमा कुहाउन पर्ने स्थिति आएको कारणले, कमिसनका कारणले गर्दा आज नेपाली किसानहरू बाध्य भएर यहाँका जग्गा र गोठका गाई बेचेर विदेश जान बाध्य परे। पुरा कृषि मन्त्री आज कहाँ हुनुहुन्छ? जुन कृषि मन्त्री पिएचडी एग्रिकल्चरमा पिएचडी गरेको कृषि मन्त्री आज निदाउनु भएको छ कि उहाँ कतै अल्मलिनु भएको छ कि साथ पाउनु भएको छैन कि? आज यो देश रोइरहेको छ, माटो रोइरहेको छ, माटोमा विषादीभन्दा अर्को चिज छैन। कमसेकम प्राङ्गारिक चिजहरू फालिरहेको छ, यसलाई प्रमोसन गर्न सिकाएर आज साँच्चै कृषि मन्त्रीले, मलाई लाग्छ यो त मेरो सुझाव हो उहाँलाई, यो देशमा सिस्टम लागू हुनका लागि एक महिना होइन एक हप्ता हाम्रा लागि काफी छ।
एक हप्ता तपाईँ यदि त्यो ठाउँमा हुने हो भने।
हजुर हजुर, पहिलो पाइला सुरुवात गर्नलाई 3 महिना लाग्दैन, एक दिनबाट सुरु हुन्छ। के गाह्रो छ यहाँ ल भनिदिनुहोस् त। आज रोएका किसानहरू छन्, रोएका कृषिमा उखु खेती गर्ने मान्छेहरू छन्, गोबर व्यवस्थापन गर्न सकेका छैनन्, बाहिरको माटो ल्याएर यहाँ बेचिरहेका छन्। ती किसानहरूलाई तिम्रो दुध बोनस हो, गोबर तिम्रो चाहिँ इन्कम हो, गहुँत तिम्रो इन्कम हो। आज गहुँतलाई डिस्टिलेसन गरेर हरेक मान्छेलाई बिहान 20 ml गरेर खुवाइएको आयुर्वेदिक औषधिको रूपमा खुवाउँदा फेरि 300 देखि 350 रुपियाँ किसानका घरका गहुँतको मूल्य परेको छ। यो साँच्चै त्यो किसानका घर घरमा यो अभियान छिराउँदा नेपालको कृषि कस्तो हुन्छ?
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विशेष गरेर हामी विभिन्न ठाउँबाट स्थलगत रिपोर्ट तयार पारेर प्रस्तुत गर्ने गर्दछौँ र विभिन्न ठाउँका विभिन्न गतिविधिहरू पनि यहाँहरूमा आज प्रत्यक्ष प्रसारण गर्ने गरेका छौँ। विशेष गरेर आजको श्रृङ्खलामा पछिल्लो समयमा जुन कृषि प्रधान देश नेपाल र कृषिको सम्भाव्यता र कृषि के कस्तो छ, कृषिको अहिले नेपालमा कृषि व्यवसायबाट किसानहरूले के कस्ता फाइदाहरू लिएका छन् र सरकारले कस्तो खालको भूमिका खेलिरहेको छ, यी यावत कुराकानी गर्छौँ। जो कृषि विशेषज्ञ पनि हुनुहुन्छ उहाँसँगको कुराकानी केही समय अगाडि लगभग लगभग एक वर्ष अगाडि हामीले माटो परीक्षणका कुराकानीहरूसँग जोडेका थियौँ र आज हामीसँग उहाँ हुनुहुन्छ विष्णु चापागाई सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार सर,
आराम कुशल हुनुहुन्छ?
एकदम आराम मङ्गल छ सर।
अहिले केमा व्यस्त हुनुहुन्छ तत्कालीन समयमा?
म अहिले कृषिमा नै व्यस्त छु, कृषि पशुपन्छीमा व्यस्त छु। म एउटा अभियन्ताको रूपमा लागिरहेको छु।
कृषि अभियन्ता, यसो भन्दा चाहिँ अझ प्रष्ट हो यसलाई, होइन?
हजुर हजुर, कृषि अभियन्ताको रूपमा म लागिरहेको छु।
लगभग लगभग यो कृषिसँग कति वर्ष जति चाहिँ सर नजिक रहनुभयो, अनुभव कति वर्ष जति भयो कृषिसँग नजिकै बनेको चाहिँ?
म 2065 सालदेखि नै कृषिमा लागिरहेको छु। लगभग लगभग करिब अहिले 65देखि 82 साल हो। यो अवस्थामा म मेची महाकालीका सायद हरेक वाडासम्म पुग्न सफल भइसकेको छु।
हजुर हजुर, झन्डै झन्डैले 16-17 वर्षको हाराहारीमा पुग्न लागिसक्नु भएको छ।
हाराहारीमा। हजुर
के छ यो अहिले अब अलिकति यो विषयवस्तुसँगै नजिक पनि हो, हुन त यो पछिल्लो समयको राज्य संरचना होइन, अलिकति कृषि विशेषज्ञहरू त कृषि मन्त्रालयतिर पुग्नुपर्ने, तपाईँ यता फिल्डमै हुनुहुन्छ, के छ यो?
हजुर हजुर हजुर। आज यो देशमा कृषिको जुन किसिमले धाराशाही भनेको छ, यो नै विज्ञहरू मन्त्रालयमा रहेको कारणले हो, मन्त्रालयमा बसेको कारणले हो। र आजको अवस्थामा पनि जुन कृषिमा किसानहरूले पाउनुपर्ने सुविधा थियो, किसानहरूले जुन आत्मबलका साथ कृषि गर्न लाग्नु पर्थ्यो यो कृषि प्रधान देशमा जुन उब्जनीमा लाग्नुपर्ने थियो, आज ती किसानहरू चाहिँ मलेसिया र खाडी मुलुकमा जान बाध्य बनाइएको यी विज्ञहरू नै मन्त्रालयमा आबद्ध हुनका कारणले यस्तो अवस्था आइरहेको हो।
कृषि विज्ञहरू मन्त्रालयसम्म पुग्नुको कारण चाहिँ कृषकहरू अहिले विदेशिन बाध्य किन, कसरी?
हजुर, किनभने किसानलाई कुनै सुविधा दिएको छैन, किसानलाई आइडिया दिएको छैन, किसानलाई अहिलेको आधुनिक किसिमले खेती लगाउने प्रणाली दिएको छैन। यावत रूपमा पशुपन्छीको कुरामा हेर्नुहुन्छ भने गाई पालन गर्न भनिएको छ, गोबरको व्यवस्थापन गर्न सकिएको छैन। आज कृषिमा चाहिने मल खादहरू चाहिँ समयमा आएको छैन र यस्तो अवस्थामा मल आज चाहिँ पशुपालन गर्ने किसानहरूले चाहिँ मलका थुप्रा बनाएर खोलामा बगाउन पर्ने अवस्थामा कमसेकम ती कृषि विज्ञहरूले आज आएर ती किसानहरूलाई तिम्रा मलबाट प्राङ्गारिक मल बनाउनुपर्छ, गणौला मल बनाउनुपर्छ, यसरी खेतमा बिछ्याउनुपर्छ, उब्जनी यसरी ल्याउनुपर्छ र राज्यले कमसेकम पनि उब्जनीको आधारमा, उत्पादनका आधारमा तपाईँको अनुदान दिनुपर्छ भन्ने त्यो सोच र मनस्थिति ल्याइदिएको भए न नेपाली किसानहरूले आज विदेश जानुपर्ने थियो, न नेपाली जनताले विषादी खानुपर्ने अवस्था हुन्थ्यो।
अझ चितवनतिर लगभग हेटौँडातिरको कुराकानी गर्ने हो भने त विभिन्न सिजनमा तरकारी त्यहाँ ट्रकले सडकमा खन्याइन्छ अनि दुध उत्पादन गर्ने किसानहरूले पनि सडकतिर पोख्न बाध्य छन्।
छन्।
भनेपछि यो जुन विज्ञहरूकै कमजोरीको कारणले यो भइरहेको छ।
हजुर, एकदमै। किनभने आज विज्ञहरूले सिफारिस गरियो, विज्ञहरूले सिफारिस गरेका विषादीका कारणहरूले एउटा सोझो किसानले लगेर विषादी प्रयोग गर्यो, उत्पादन गरिसकेपछि तिनै विज्ञहरूले चाहिँ तिम्रो उत्पादनमा विषादी बढी भयो भनेर त्यही सब्जीहरू फाल्न बाध्य गराइयो। कमसेकम राज्यले यस्ता कुराहरूलाई चाहिँ किसानलाई पहिल्यै सचेत गरेर त्यस्ता विषादीहरू प्रयोग गर्न नदिइकन आज अर्ग्यानिक किसिमका विषादीहरू प्रमोट गरेर र सिकाइदिनु भएको भए आज किसानहरूमा यो हालत आउने अवस्था हुने थिएन। दुधमा पनि आज त्यो अवस्था आएको छ। विभिन्न किसिमका तत्त्वहरू चेकै नगरिकन खुवाइएका कारणले आज तमाम पशुमा बाँझोपन, तमाम पशुमा थुनेलो र विभिन्न सामान्य किसिमका रोग आउँदा पनि पशु ढल्ने यस्तो अवस्था ल्याउनुको पछाडिका कारण आज ती वस्तुहरू सेवन गर्न लगाइएको अवस्थाले गर्दा यो अवस्था आइएको।
हुन त यो राज्यलाई पनि दोषी मानिन्छ, यहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
आज मैले यो जेनजी आन्दोलनपछि जुन राज्यमा एउटा संयन्त्र बन्यो, एउटा नयाँ सरकार बन्यो, र म अहिले पनि भन्न चाहन्छु हाम्रा कृषि मन्त्री आज कहाँ हुनुहुन्छ?
नयाँ सरकार बन्यो,
तपाईँ, मैले सुन्नमा आएको थियो, धेरै म खुसी पनि भएको थिएँ,
विज्ञ सबैभन्दा बढी विज्ञ भनेर भनिएको छ अहिलेका कृषि मन्त्री।
विज्ञ भनिएको छ। जुन कृषि मन्त्री पिएचडी एग्रिकल्चरमा पिएचडी गरेको कृषि मन्त्री आज निदाउनु भएको छ कि उहाँ कतै अल्मलिनु भएको छ कि साथ पाउनु भएको छैन कि आज यो देश रोइरहेको छ, माटो रोइरहेको छ, माटोमा विषादीभन्दा अर्को चिज छैन, कमसेकम प्राङ्गारिक चिजहरू फालिरहेको छ, यसलाई प्रमोसन गर्न सिकाएर आज साँच्चै कृषि मन्त्रीले मलाई लाग्छ, यो त मेरो सुझाव हो उहाँलाई, मैले त्यसरी उहाँलाई भन्न खोजेको त होइन, कमसेकम कृषि मन्त्री हुँदाका दिनमा उहाँले झोलामा भएको अनुदान काट्न सक्नु पर्थ्यो, किसानका दुधका पैसा दिन सक्नु पर्थ्यो, उखुका पैसा दिन सक्नु पर्थ्यो। आज किसान मारेर राज्यलाई मौलाउने अवस्थामा आएको जुन किसान धरधरी रोएका छन्, दुधको पैसा नपाएर आज बिचरा किसानहरूले भात खाम कि थाल खाम भन्ने अवस्थामा आएका छन्। यस्तो अवस्थामा कृषि मन्त्री बोल्नु पर्दैन। यदि तपाईँलाई साथ छैन भने हामी साथ दिन तयार छौँ। यो देशलाई अर्ग्यानिक देश बनाउन सकिन्छ र नेपाल साँच्चैको कृषि मन्त्रीले आँट गर्नुहोस्, तपाईँलाई शुभकामना छ। र नेपालमा उत्पादन हुने सामान इन्डियाबाट मात्रै बन्द गरिदिनुहोस्, नेपाली किसानहरू कति खुसी हुन्छन्। र जुन उत्पादन यहाँ हुन्छ त्यो उत्पादन बाहिरबाट ल्याउन पाइन्न भनेर ठोक्नुहोस् न कृषि मन्त्रीज्यू तपाईँले।
अब त्यो बाहिरबाट नल्याइसकेपछि कहाँबाट ल्याउने त युज गर्नलाई सर? नेपालमा नै उत्पादन हुन्छ र यस्ता कुराहरू?
किन हुँदैन? आज किसानहरूको जुन कृषिमा लागेका किसानहरूले आज न त सिस्टम छ उहाँहरूसँग, न त उहाँहरूसँग सिप प्रदान गरिएको छ, न त उहाँहरूसँग अनुदान दिएको छ। साँच्चैको किसानमुखी कार्यक्रम कृषि मन्त्रालयले ल्याउने हो भने हिजो जापान, कोरिया लगायतका देशहरूलाई चाहिँ अन्न उत्पादन गरेर दिन सक्ने नेपालले आज नेपाली उ गर्दैन। खाने बेलामा लङ रेन्ज खानुपर्ने, पिठोको चामल खानुपर्ने र हाम्रा बासमती चामल र हाम्रा यति राम्रा काला जिरा तपाईँका यस्ता चामलहरू चाहिँ मन्सुली चामलहरू चाहिँ आज चाहिँ नेपालमा कुहाउन पर्ने स्थिति आएको कारणले, कमिसनका कारणले गर्दा आज नेपाली किसानहरू बाध्य भएर यहाँका जग्गा र गोठका गाई बेचेर विदेश जान बाध्य परे
यसको मतलब नेपालमा प्रशस्त पर्याप्त उत्पादन पनि छ, त्यो व्यवस्थापन गर्न सकिएको छैन।
छ। छैन।
तपाईँले भन्न खोज्नु भएको चाहिँ एक महिनाभित्रमा यत्रो कायापलट गर्न सक्छ त कृषि मन्त्रीले?
किन सकिँदैन? यदि साँच्चैको कृषिमा ध्यान दिएर जाने हो भने साँच्चै आत्मामा म मरेर केही लाने होइन, यो राष्ट्रलाई बचाउने हो, नेपाल आमालाई बचाउने हो र धरती मातालाई बचाउने हो भन्ने हो भने एक महिना धेरै ठुलो परिवर्तन गर्न सकिन्छ कृषिमा।
कृषिमा नेपालमा बसेर एक महिनाभित्रमा ठुलो क्रान्ति गर्न सकिन्छ।
सकिन्छ, एकदम अनिवार्य सकिन्छ। हेर्नुहोस् त आज किसानका घरमा, तपाईँ किसानका घरमा पुग्नुभयो भने आज हरेक किसानका घरमा एउटा माउ गाई पाल्ने किसानका घर कमसेकम पनि 5 टनभन्दा बढी मल छ। आज त्यो मललाई प्रशोधन गरेर भारतीय माटोलाई जाइम भनेर बेच्नेहरूले साँच्चैकै यहाँका कृषि प्राविधिक वैज्ञानिक साथीहरूले त्यो मललाई चाहिँ जाइम बनाएर यहाँका किसानलाई वितरण गरेर ती चिजहरूमा अनुदान दिएर जाने हो भने के कृषिमा परिवर्तन छैन? जहाँ मल हुन्छ त्यहाँ दोब्बर हुन्छ, भनाइ पनि छ।
मल जल बल जहाँ हुन्छ त्यहाँ कृषि दोब्बर हुन्छ र नेपाल यस्तो भूमि हो, संसारमा नभएको माटो यहाँ पाइन्छ, संसारमा नभएको उत्पादन यहाँ पाइन्छ। यति कुरा हो। भोलि म मरेर जाँदा यहाँ केही छोडेर जाने हो, मैले लिएर जाने होइन, मैले सेवा गर्न आएको भन्ने सोच मात्रैको परिवर्तन भयो भने नेपालमा कृषिको कमी नै हुँदैन। विश्वका मान्छे यहाँको कृषिदेखि लालायत हुनुपर्ने अवस्था छ।
भनेपछि तपाईँको विश्लेषण अनुसार हिजो पुराना राजनीतिक दलहरूले जुन खालको कार्य गरे त्यसको विरुद्धमा अहिले पछिल्लो समयमा जेनजी युवाहरू, कतिपय युवाहरूले आफ्नो बलिदान पनि दिए, होइन?
हजुर हजुर,
अब त्यसको फलस्वरूप केही समयपछि नयाँ समीकरणको सरकार बनेर पनि खासै कृषिमा उपलब्धि देखिएन। यो तरिकाले कृषिमा चाहिँ उपलब्धि हुँदैन।
हुँदैन।
ठ्याक्कै भनिदिनुहोस् न त, बाई चान्स तपाईँ यदि कृषि मन्त्रालय अर्थात् कृषि मन्त्रीको ठाउँमा तपाईँ हुनुभएको भएदेखि एक महिनाभित्रमा तपाईँले के के गर्नुहुन्थ्यो मुख्य मुख्य कार्य?
यदि म यो देशको कृषि मन्त्री भइदिएको भए र एक महिना भन्दिनँ, म 7 दिनभित्र यहाँका जुन अनुदान, झोलाका अनुदान र बिचौलियाहरूलाई निमिनेट नपार्ने थिए। र अर्को कुरो, जब किसानहरू आज फर्मिङका रूपमा विदेशबाट फर्केर आएर पशुपन्छीमा जुन हुम्मिनु भएको थियो, उहाँहरूको गोठमा सँगसँगै गोबरलाई हामीले मलको रूपमा, ग्लोब तपाईँको चाहिँ कालो सुनको रूपमा लिएर जाने अवसर लाने थियौँ, दुधलाई बोनसको रूपमा लिएर जाने अवस्थामा पुर्याउने थियौँ। र कमसेकम किसानले भोलिका दिनदेखि कृषि पेसामा आउनका लागि लालायत भएर म कृषि पेसा गर्छु, म कृषि फर्म दर्ता गर्छु भनेर किसानका मुखमा हाँसोको हाँसै बनाएर हामी उ गर्ने थियौँ। आज यिनैले उत्पादन गरेको चिज खाएर हामीले जुन उहाँहरूलाई नै दबाउने कोसिस भएको छ, त्यो कोसिस एक हप्ताभित्र हटाउन सक्ने क्षमता लिएर र यो देशको गोठदेखि आलीदेखि गोठदेखिसम्म पुगेर यहाँका किसानहरूको एक एक गरेर समस्या बुझेर अगाडि बढेको आज 17 वर्ष भयो यो अभियन्तामा लागेको। साँच्चै तपाईँले भने जस्तो यो अवसर आउने हो भने यो देशमा सिस्टम लागू हुनका लागि एक महिना भने एक हप्ता हाम्रा लागि काफी छ।
एक हप्ता तपाईँ यदि त्यो ठाउँमा हुने हो भने
हजुर हजुर, पहिलो पाइला सुरुवात गर्नलाई 3 महिना लाग्दैन, एक दिनबाट सुरु हुन्छ। के गाह्रो छ यहाँ ल भनिदिनुहोस् त। आज रोएका किसानहरू छन्, रोएका कृषिमा उखु खेती गर्ने मान्छेहरू छन्, गोबर व्यवस्थापन गर्न सकेका छैनन्, बाहिरको माटो ल्याएर यहाँ बेचिरहेका छन्। ती किसानहरूलाई तिम्रो दुध बोनस हो, गोबर तिम्रो चाहिँ इन्कम हो, गहुँत तिम्रो इन्कम हो। आज गहुँतलाई डिस्टिलेसन गरेर हरेक मान्छेलाई बिहान 20 ml गरेर खुवाइएको आयुर्वेदिक औषधिको रूपमा खुवाउँदा फेरि 300 देखि 350 रुपियाँ किसानका घरका गहुँतको मूल्य परेको छ। यो साँच्चै त्यो किसानका घर घरमा यो अभियान छिराउँदा नेपालको कृषि कस्तो हुन्छ?
भनेपछि निरन्तर रूपमा यहाँ चाहिँ आफ्नो अभियानलाई छोड्नु भएको छैन अहिले।
छोडेको छैन, मैले आज पनि छोडेको छैन, भोलि पनि छोड्ने छैन। म लाग्ने कुरामा लागिरहनेछु र म कृषि मन्त्रीज्यूलाई पनि अनुरोध गर्छु, दिपक कृषि मन्त्रीज्यू अगाडि बढ्नुहोस्, ठोक्नुहोस् नेपाललाई अर्ग्यानिक मुलुक भनेर ठोक्नुहोस्, हामी तपाईँलाई साथ दिन तयार छौँ भनेर म कृषि मन्त्रीज्यूलाई शुभकामना पनि दिन चाहन्छु।
भनेपछि कृषि मन्त्रीज्यू पहिला दरो टेक्नुहोस्, पछाडि हामी छौँ, यो तपाईँहरूको साथ र सपोर्ट रहन्छ।
देख्नुहोस्, छौँ,
तर सर अलिकति यो भनिन्छ नि, हुन त विगतमा यसो उसो गर्यो, विगतका नेताहरूकै कुराकानी जोडिन्छन्, तर नेपालमा एउटा सियोसम्म उत्पादन गर्न नसक्ने देशले यसरी सम्पूर्ण आफ्नै लागि कहाँ तयार गर्न सक्छ पनि भन्छन् कि यो चाहिँ कतिको के छ सर यसमा?
रहन्छ। हजुर, यो उद्योग भनेको यस्तो उद्योग हो, यो जमिनमा फलाउने उद्योग हो सर। यो कुनै पनि फ्याक्ट्री राखेर मिसिन जोइन गरेर बनाउने कृषि उद्योग होइन। यो त उत्पादन गर्नका लागि धरती माताले उद्योग उछाइदिनु भएको छ। त्यस कारणले आजसम्मका विज्ञहरूले किन यो माटो बिगारे भन्ने कुराहरूमा हेर्नुहुन्छ भने उहाँहरूले विषादी नै पढेर विषादी नै सिफारिस गर्नुभयो। हामी विषादी पढेर आएका होइनौँ, हामी अर्ग्यानिक चिजलाई चाहिँ लिएर आएका हौँ र त्यही अर्ग्यानिक चिजलाई चाहिँ हामीले चाहिँ प्रमोट गरेका हौँ। र तपाईँ हामीलाई थाहा रहेछ, आज साँच्चै भन्नुहुन्छ भने आज गहुँ किन खान पर्ने भयो त? किसानले आज 300 रुपियाँ लिटर किनेर आज गहुँ किनेर बिहान बिहान 20 ml किन खान पर्ने भयो त भन्दा आज साँच्चै किसानहरूले उत्पादन भएको चिज त आज मूल अमृत रूपी बुटी रहेछ नि त। त्यस कारणले ती बुटीहरूलाई आज हटाउँदै गएर कमिसनका चक्कर होला, उहाँहरूलाई विदेशीले दिएका कुनै लोभ लालच होला, तर उहाँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले नि मरेर जाँदा कात्रोमा जाँदा कात्रो पनि फुकाएर लानेछन्। र विज्ञ साथीहरूले अब देशलाई र माटोलाई बचाउने कोसिस गर्नुहोस्, अब लोभका पछाडि नलाग्नुहोस्। आज हेर्नुहोस्, हामी यो प्योर किसानका घरको मल हो, हामी किसानका मलहरू किन्छौँ, गोबरहरू किन्छौँ। आज हामी कम्तीमा पनि हाम्रो उद्योगमा आज 100-200 ट्र्याक्टर किसानका गोबरहरू आज धान बेचे जस्तो हामी कहाँ ल्याएर बेच्नुहुन्छ।
अलिकति सर तपाईँको हातमा यो के भन्नुभयो मल
मल यो प्राङ्गारिक मल हो,
प्राङ्गारिक, तर दाना दाना छ सर, यो गोबरको पनि यस्तो दाना बन्छ र?
बन्छ सर। यो गडौलालाई फर्मेसन गरेर जुन मललाई फर्मेसन गरेर धुलो डस्टमा ल्याइएको हुन्छ, त्यसलाई हामीले चाहिँ सामान्य मिसिनमा नतताइकन सामान्य मिसिनमा दाना बनाइन्छ, भर्मिक वासबाट कल्चर डेभलप गरिन्छ र बिरुवालाई आवश्यक पर्ने 13वटै तत्त्व इभन माटो सुधार्ने तत्त्वसम्म राखेर बनाइएको छ।
यसको मतलब अब कृषकहरू मल पाइएन बजारमा भनेर भौतारिनु पर्दैन,
पर्दैन। यदि माटो परीक्षण गरेर यो राज्यले हरेक वडादेखि चाहिँ किसानको माटो परीक्षण गरिदियोस्, तिम्रो माटोको अवस्था यो छ, यो किसिमको मल प्रयोग गर भनेर जानियो भने तपाईँको नेपालमा मलको आवश्यकता पर्दैन। मल भनेको पर्दैन।
बाहिरबाट युरिया मल ल्याउनु पर्दैन।
किन पर्दैन भन्नुहुन्छ भने मल भनेको जमिनको लागि जोडन हो। यदि जोडन पुरा गर्नका लागि हाम्रो सही किसिमको माटो छ भने हामी प्राङ्गारिकबाटै सुरु गर्न सक्छौँ। माटोको मुटु भनेकै प्राङ्गारिक हो। आज रसायन त यदा कदा राज्यले चाहिँ तिमीले प्राङ्गारिक पुर्याउन सकेनौ भने सपोर्टको रूपमा लिए है भनेको चिजलाई आज हामी मुख्य रूपमा लिएका कारणले गर्दा आज नेपालीहरूको यो अवस्था आएको छ। आज हेर्नुहोस्, विकसित देशमा भनिन्छ माटोको अस्पताल बनाऊ, मानवको अस्पताल बनाउनु पर्दैन भनेर भनिन्छ। आज हाम्रो देशमा मानवका अस्पताल खोलिएका छन्, माटाका अस्पताललाई बन्द गर्ने अवस्थामा पुगेको छ। त्यही कारणले गर्दा यो विकराल अवस्था आएको हो।
यसको तपाईँले क्रान्ति सुरु गर्नुभयो।
हजुर,
अब यो अलिकति यो मलकै सन्दर्भमा कुरा गरौँ न। यो मल चाहिँ कसरी प्रयोग गर्ने, युरिया जस्तै हो कि अर्थात् के कस्तो छ, यो कृषकहरूलाई अलिकति जानकारी गराउन।
यो मल जमिन तयार गर्ने बेलामा जब बिउ लगाइन्छ, खेती लगाउने बेलामा हिजो युरिया डिएपी जसरी हान्नुभयो त्यसरी जमिनमा हान्ने, खेती लगाउने। र यो प्राङ्गारिक चिज हो, यो उडेर जाँदैन, यो बगेर जाँदैन। यो चिजले बिरुवालाई लामो समयसम्म आफ्नो बाली पुग्ने अवस्थासम्मलाई यसले पुरा गर्छ। र हामीले यस पछाडि यसका भर्मिक वासहरू छन्, बिचमा यदि कुनै तत्त्व कमी भयो भने यसैबाट निस्केका ती झोलहरूलाई स्प्रे गर्न सकिन्छ। त्यसलाई स्प्रे गऱ्यौँ भने हामीलाई कुनै किसिमको रसायन प्रयोग गरेर हाम्रो बाली उत्पादन गरेर हामी त्यो विषाक्त बाली खानु चाहिँ पर्दैन सर,
यसको मतलब कुनै पनि एसिड चलाउनु पर्दैन।
पर्दैन।
अब कसरी प्राप्त गर्न सक्छन् त कृषकले? के छ युरिया भन्दा तपाईँहरूको चाहिँ प्राइसमा के कस्तो छ, के के हो, यो पनि जानकारी गराइदिनु।
एउटा कुरा के हो भने सर, यो राज्य निकम्बा भएर हरेक किसानका गोठमा हरेक संस्थाले लगभग भन्नुहुन्छ भने 100-150 गाई पाल्ने किसानहरूलाई सँगसँगै मलको पनि प्राविधिक उपाय दिने हो भने तपाईँ हामीले मात्रै व्यवसाय गर्नुपर्छ भन्ने छैन। हामी व्यवसाय मात्रै हो भने हामी त सिकाइदिने मान्छे हो। साँच्चै भन्नुहुन्छ भने यो राष्ट्र बच्छ भने हाम्रो जुन सिप छ, जुन हामीसँग भएको क्षमता छ, त्यसलाई आज हामीले तिमीले आफ्नो गोठमा बनाउन सक्दैनौ भने तिम्रो गोबर हामीलाई देऊ, हामीले तिमीलाई डल्ला पारेर दिन्छौँ भनेर यसरी हामीले उपलब्ध गराइएको छ। यो
यसको मतलब तपाईँहरूले कृषकबाट गोबर मात्रै पनि लिनुहुन्छ मलको लागि।
लिन्छौँ हामी मल लिएर हामी किसानहरूलाई यसरी दाना बनाएर दिएका छौँ। र हाम्रो चाहना भनेको भोलि हरेक वाडामा यो राज्यले साँच्चै कृषिलाई चाहने हो, कृषि प्रधान देश भन्ने हो भने उहाँहरू आउनु पर्यो। हरेक पशुपालनमा दिने अनुदानमा गोठ र गोठ सुधार सँगसँगै गोबरको व्यवस्थापनलाई लिएर ठाउँ ठाउँमा मेसिन राखिदिने हो भने वडा वडामा उत्पादन मललाई गराउने हो भने के सम्भव छैन सर आज? ल भनिदिनुहोस् न।
भनेपछि यसको मतलब चाहिँ तपाईँले भन्न खोज्नु भएको चाह्यो भने र सरकारले गर्न चाह्यो भने कृषक आफै साहुजी पनि बन्ने भयो नि यसमा, होइन र?
एकदम बन्यो। त्यही भएर जससँग कच्चा पदार्थ छ, जोसँग कच्चा पदार्थ छ उसले साँच्चैको आफूसँग भएको कच्चा पदार्थलाई फर्मेसन गरेर म राम्रो चिज बनाउँछु, मल बनाउँछु भन्न किन नसक्ने सर? यो पद्धतिलाई चाहिँ राज्यले हेर्नु पर्यो नि सर, राज्यले हेर्नु पर्यो, हामी जस्तो
विशेष गरेर कृषि मन्त्रालयले नै हेर्नु पर्यो यो चाहिँ।
हेर्नु पर्यो र हामी जस्ता अभियन्तालाई लिनु पर्यो र कमसेकम ल आउनुहोस् यो राष्ट्र बनाउँ भनेर आउनु पर्यो।
र अर्काको मललाई कमिसनमा मात्रै ल्याएर बेच्न दिनु भएन। प्राङ्गारिक पदार्थ भनेको विदेशी होस् चाहे स्वदेशी होस्, यो एक किसिमको चाहिँ फोहोर हो। विदेशी फोहोरलाई नेपालमा ल्याएर कमिसनका कारणले गर्दा आज राष्ट्रको माटो बिगार्न पाइँदैन भनेर चाहिँ हामीले बारम्बार यो सचेतना पनि गराउन चाहन्छौँ। र मलाई लाग्छ अहिलेको कृषि मन्त्री त्यस्तो हुनुहुँदैन, किनभने उहाँ विज्ञ हुनुहुन्छ, उहाँ एकजना डाक्टर हुनुहुन्छ। र मलाई लाग्छ यो देश जुन ऋषिमुनिहरूले बनाएको परिकल्पना गरेको विश्वकै सबैभन्दा राम्रो देशमा विषादी प्रयोग गरेर धरती मातालाई रुवाउनु हुँदैन। माटोमा विष हाल्नु भनेको आफ्नै आमालाई विष हालेर दुध पिए सरह हो। त्यस कारणले गर्दा म उहाँलाई फेरि पनि दसैँ त कटिसक्यो, तिहार र छठको शुभकामना सँगसँगै भन्न चाहन्छु, मन्त्रीज्यू हजुरलाई धेरै हामी सहयोग गर्न चाहन्छौँ र हजुरले अब यो देशलाई अर्ग्यानिक देश बनाएर छोड्नै पर्छ। र हाम्रो आमा ममतामयी माता आज सुशीला कार्की म्याडम प्रधानमन्त्री हुनुहुन्छ, हजुरले खाने अन्न पनि यदि विषाक्त खायो भने तपाईँले पनि राम्रो सोचाइअनुसार राष्ट्र लान सक्नुहुन्न। स्वस्थ खाना खान सक्यौँ भने स्वस्थ बुद्धि आउँछ, त्यही भएर यो राष्ट्रको विकास हुन्छ। आमाले पक्कै पनि अर्को आमालाई बचाउनुहुन्छ भन्ने मलाई लागेको छ र आमालाई पनि शुभकामनाका साथ म भन्न चाहन्छु, यो राष्ट्रलाई साँच्चै बचाउने हो, आर्थिक उन्नति र प्रगति गराउने हो भने सबैभन्दा पहिला कृषिलाई आज आमा जस्तै अँगालो मारेर यो कृषिलाई कुनै देशबाट पनि खाने अन्नहरू चाहिँ भोलिका दिनबाट बन्द गरौँ, यो देश आफै सम्पन्नशाली हुन्छ, कसैले सम्पन्नशाली बनाउनु पर्दैन सर।
पक्कै पनि यो अमूल्य समय दिनुभयो सर, यहाँलाई विशेष धन्यवाद।
Thank you sir.
हस्, पक्कै पनि आदरणीय दर्शकवृन्द, विशेष गरेर आज कृषिसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ र यो श्रृङ्खलामा गरिएको कुराकानी यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्स मार्फत तपाईँको प्रतिक्रिया पठाउन सक्नुहुनेछ। र विशेष गरेर अहिलेका वर्तमान अन्तरिम सरकारका कृषि मन्त्रालयका मन्त्रीज्यू विशेषज्ञ अर्थात् विज्ञ आउनु भएको छ भनेर धेरै ताली पिटियो, तर कहीँ कतै पनि कृषिसँग सम्बन्धित कुनै पनि नौलो र अनौठा योजना नदेखिसकेपछि हामीले विभिन्न ठाउँबाट कृषकहरूको आवाजलाई तपाईँहरू समक्ष यसरी ल्याउने प्रयत्न गरेका छौँ। आजको कुराकानी के कस्तो लाग्छ, तपाईँका कुनै प्रतिक्रिया छन् भने पठाइदिनुहोस् भन्दै।